नवीन सर, के छ?
एकदम।
Welcome back to my channel.
Thank you.
तपाईँको च्यानलको नाम के हो?
मेरो प्याराडाइज है।
प्याराडाइज हो।
च्यानल बनाउने।
ए, तपाईँ पनि च्यानल बनाउने?
हाम्रो एलसी भ्लग चाहिँ एकदमै पपुलर हुँदैछ।
एग्री बोय भन्दै।
अब हाम्रो साथीहरूको नाम सुनेको एउटा बुर्लाकोटी भ्लग आउन सक्छ, एउटा प्याराडाइज भ्लग छ, त्यसलाई नि सब्सक्राइब गरौँ guys. Keep loving, keep watching. आज विष्णुद्वार हाइक जाँदैछौँ। अब यसो खाजा नास्ता गरेर।
नास्ता के झोल तरकारी छ, तातो पकौडा, आलुचप, समोसा छ, चना अन्डा।
त्यस्तो छ यहाँ जिम नजाने टोलीहरूले चाहिँ तरकारी खाने रे, जिम जाने टोलीले चाहिँ चना अन्डा। चाहिँ आजको हाइकको डाइट।
मन्दिरको नजिक चना अन्डा नभएर कोपी तरकारीमा।
ओहो, ज्यान त कडा छ त अनि।
बिस्तारै भन्दैछ।
15.5 महिना जिम गरेको ज्यान होइन?
15.5 महिना पुगेको छैन, 6.5 महिना भन्नुपर्छ।
6.5 महिना भयो। मेरो पनि आयो यहाँ। अब खाएर हामी निस्किन्छौँ। वाटरम्यान, पानी भएको ठाउँमा हाइकिङ जाँदैछन् केटाहरू।
सबैभन्दा फाइदाजनक चिज पानी चाहिँ खानुपर्छ, न त डिहाइड्रेसन हुनसक्छ।
अहिले चाहिँ हामी बुढा नीलकण्ठ मन्दिरमा छौँ। यहाँ चाहिँ बिहानैदेखि पुरै भक्तजनहरूको चहलपहल निकै देखिरहेछ। यतातिर भक्तजनहरू छन्, यतातिर चाहिँ हाइक जाने टोलीहरू पनि टन्नै रहेछन् आज बिदाको दिन भएर। हेलो नमस्ते, welcome back to my new vlog. आज चाहिँ हामी विष्णुद्वार जाँदैछौँ। हाम्रो टिम छ एउटा विष्णुद्वार जाने। म चाहिँ सेकेन्ड टाइम हो विष्णुद्वार। मेरो फर्स्ट भ्लग चाहिँ एलसी भ्लगमा छ, त्यो हेर्नु होला। यो चाहिँ अर्को च्यानलमा आउँछ। मेरो अर्को च्यानलमा चाहिँ 85K subscriber पुगिसकेछ। तपाईँहरू पनि सब्सक्राइबर गरेको छैन भने सब्सक्राइब गर्नु होला। अहिले चाहिँ हामी यो बुढा नीलकण्ठ मन्दिरबाट अब अगाडि लाग्यौँ। अहिले ट्याक्क 8 बज्यो। अब लगभग लगभग बस्दै बस्दै 2 घन्टा जतिमा पुगिन्छ होला। Keep loving, keep watching. Master साहब,
हेलो हेलो।
यहाँ चाहिँ केरा जोहेर पाइने रहेछ। जिम जाने केटाहरू छन् यहाँ, पुरै डाइट लिएर हिँडिरहेछन्। ओ राजा के हो यहाँ त कडा छ त यार। त दर्शकबिन, हामी भर्खरै ज्यामिरे खोला पुल आयौँ।
नमस्ते, म भाग्य। सबैलाई नमस्कार।
हाम्रो भाग्य नेउपाने सर पनि हुनुहुन्छ आजको भ्लगमा।
विष्णु भूषाल कि अर्को एउटा को हुन्छ नि,
सबैलाई नमस्कार, अर्जुन भूषाल।
सबै
अर्जुन भूषालको भतिजो गर्जन भूषाल।
भन्दा पनि उहाँको थम्बनेल हाम्रो विकास सरलाई आज के भइरहेछ हेर्नुहोस् त्यहाँभित्र गएर भनेर।
लास्टमा कसैले नहेरिदिएर। फाइनल्ली आधी घन्टा हिँडेपछि चाहिँ हामी बुढा नीलकण्ठबाट मोहन पोखरी आइपुग्यो। यो चाहिँ हाम्रो हाइकको इन्ट्रान्स गेट हो, शिवपुरी राष्ट्रिय निकुञ्जको मेन अफिस। फाइनल्ली भर्खरै हामी यो मुहान पोखरीबाट यसो चेक गरेर निस्क्यौँ। Thank you Shivlal दाई फर टिकट। हामी चाहिँ फरेस्टरहरू पऱ्यो, अब के टिकट काटेर आउने यहाँ। अब हाम्रो चाहिँ हाइक सुरु भयो। ल धारोमा गएर टक्क। हो, जवानी त गइसक्यो सर, अब पानी मात्रै हो। हो सर, welcome ब्याक है।
हजुर, हेलो, नमस्ते।
के छ, कस्तो लागिरहेछ आज भर्खर हाइक सुरु गर्दैछौँ?
मेरो चाहिँ यो बुढा नीलकण्ठ मन्दिरदेखि यो हाइक चाहिँ आज पहिलो हो, भर्जिन हाइक नै भन्नुपर्छ, किनकि म काठमाडौँ 67 सालमा आएदेखि यो हाइक म अझसम्म यो रुटमा हिँडेको थिएन।
भर्जिन हाइक हो।
मलाई चाहिँ छुट्टै किसिमको एउटा आनन्द आइरहेको छ, किनकि मेरा प्यारा मित्रजनहरूसँग हाइक आउनु पाउँदा भर्खर सुरुवात हुँदैछ। सुरुवात अवस्था नै मेरो एकदम रमणीय तरिकाले गइरहेछ भने अझै हामी जाँदै गर्दा यसको अन्तसम्ममा धेरै कुराहरूको हामी इन्जोय लिँदै यहाँको यो चिसो वातावरण जो हामी एउटा प्रकृतिसँग रमाउन चाहने, आफ्नै स्वतन्त्रतामा हिँड्न चाहने।
ओहो, तपाईँ एक्कासी कवि भन्नु। अनि हामी कहाँ जाँदैछौँ त थाहा छ नि?
हामी आज चाहिँ विष्णुद्वार जाँदैछौँ।
ल फेरि एकैछिनमा भेटिन्छौँ अब।
आज शिवपुरीको जङ्गलमा जङ्गल हुँदै हामी बागद्वारतिर।
welcome back sir. ल, बागद्वार होइन नि, उहाँ सरले विष्णुद्वार भन्नु थियो।
विष्णुद्वारतिर हामी लम्किँदैछौँ। हामीसँग छजनाको ग्रुपमा हामी जाँदैछौँ। एकदम इन्जोय भइरहेछ होइन। यसै गरी हामी आजको डेस्टिनेसन हामी पुरा गर्नेछौँ।
हामी यस गर्नेछौँ होइन आज? सर स्वागत छ तपाईँलाई तातो तातो खबरमा।
हेलो हेलो,
के छ, कस्तो भइरहेछ सर? बल्ल सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ, अप्ठ्यारो बाटा छन् होइन, सहज बनाउने आफैले हो। अब let's see
के हुन्छ होइन। के अलि श्वास प्रश्वासमा गाह्रो भएको तपाईँलाई अहिले?
अलि धेरै हिँडियो।
अक्सिजन पाइप निकाल्ने हो र?
आज जुम्बा क्लास नजानु भएर उहाँलाई अलिकति धेरै धेरै धन्यवाद।
सर स्वागत छ। हाम्रो तातो तातो खबरमा।
चिसो चिसो भइसक्यो।
चिसो भइसक्यो होइन। के छ, कस्तो भइरहेछ?
भर्जिन हुनु हुँदैन।
कपिराइट लाग्न सक्छ केटा, यो सेन्सरबाट पास हुनुपर्छ है केटाहरू, मेरो युट्युब उडाउने काम नगर।
अनि अरू बाँकी के रह्यो?
बाँकी के कस्तो भइरहेछ अहिले?
यहाँबाट लेफ्ट राइट।
सरलाई फेरि स्वागत छ सरलाई।
ए हामी त आज त स्वागतै स्वागत हो, हाम्रो बिदाई भन्ने नै हुँदैन।
हुँदैन है अनि प्याराडाइज भ्लग किन आज सेलायो सर?
एकदम। आज मेरो क्यामेराम्यान बिजी रहेछ होइन, त्यही भएर चाहिँ नि अब मेरो ग्याजेट्सहरू सबै उसँगै छ।
ए
त्यही भएर म आज अलि रेस्ट मोडमा क्या अहिले।
हाम्रो चाहिँ अहिले भ्लगको इन्ट्रो पार्ट चाहिँ लगभग लगभग सकियो। हाम्रो छजना साथी लगभग हाम्रो चिनजान भएको त डिकेट्स भइसक्यो यार।
होइन, सेन्चुरी हान्छ यसले।
सेन्चुरी हान्छ नि एकदम।
फ्रेन्डसिपले सेन्चुरी हान्नै पर्छ।
हान्नै पर्छ। ल
बाँचेछ भने
जिमर बोय।
ओ हाम्रो नवीन सर नि जिमर हो नि?
होइन, म त यो होइन, त्यो यसो देखाइदिएको, त्यो यत्तिकै भनेको ज्यानी हो।
अस्ति स्टोरी देखेको थिएँ त। डाँडा पाखा गर्दा गर्दै होइन, उकाली ओह्रालीमा।
डोको बोक्दा बोक्दै भनेको।
त्यो भन्ने होइन कि
देखाउने।
यस्तो छ, यो हामी चाहिँ अहिले ढोका भन्ज्याङ आइपुगेका छौँ। शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गतको।
ढोका त त्यहाँ पो रहेछ त।
अब यो बाटो चाहिँ हामी बागद्वार र नागा गुम्बा जान्छौँ भने आजको हाम्रो यात्रा भनेको यो
विष्णुद्वारतिर यता हुन्छ।
ल, हामी विष्णुद्वारतिर अगाडि बढ्दैछौँ।
ट्याक्क चेक पोइन्टमा छौँ। यहाँबाट यता गयो भने चाहिँ सुन्दरी जल पनि पुगिन्छ अनि बागद्वार नागे गुम्बा पुगिन्छ भने यताबाट चाहिँ हामी विष्णुद्वार, यताबाट गएर हामी टोखासम्म पुग्छौँ। ल अब चाहिँ हामी अगाडि बढ्यौँ। बजारको रिच किडहरू यसो पानी झरेको देख्न हुँदैन, केटाहरू यहाँ यसरी रेडी भइहाल्छन् जानलाई।
हामी यो ढोका भन्ज्याङबाट विष्णुद्वारको थोरै विष्णुद्वार जाने बाटोको थोरै माथि 100 मिटर अगाडिको यो झर्नामा आइपुगेका छौँ। एकदम
रमणीय दृश्य,
रमणीय प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो ठाउँमा चाहिँ।
मोटो होइन पातलो हो यार, मोटो भ्लग होइन पातलो भ्लग हो हामी त। सर एउटा गीत जाओस् यहाँ, एउटा गीत जान पर्छ यहाँ।
झरनाको
चिसो पानी डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। फाइनल्ली एक वर्षपछि म फेरि यो झर्नामा आएँ। यहाँनिर केटाहरू पोज डिफ्रेन्ट डिफ्रेन्ट पोज दिँदैछन्।
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, खोलाको तिरैमा बसी नछुटीले कसम खाएको।
ल है साथीहरूलाई, हिँडौँ हिँडौँ। भिडियो खिच्न थालेपछि चाहिँ केटाहरू रन्किन थाले, के हो यस्तो? सानो ब्रेकमा छौँ।
आज हामी ब्रेकमा छौँ। खाजा भन्दा पनि यसलाई के भन्छ अब?
के रा?
लन्च, लन्च भन्छ।
ल।
लम्मै खायो त।
त्यो त सिपालु रहेछ।
सबै नेपालीले पहिचान दिन्थ्यो।
बोक्रा त बाटोमा चिप्लिने ठाउँमा नफालौँ, नभएदेखि मल हुन्छ।
हेरेर हिँड्नुपर्छ।
फाइनल्ली हामी एकछिन रेस्ट गऱ्यौँ, हल्का केही खाजा पनि खायौँ। त्यसपछि अब हामी अगाडि बढ्दैछौँ। आज बिदाको दिन भएर मेरो पछाडि टन्नै मान्छेहरू छन् नि। आज शनिबार पनि भयो र नजिकको सजिलो डेस्टिनेसन भयो, त्यही भएर मान्छे चाहिँ एकदम धेरै छन् आज। मेरो ब्याकग्राउन्डमा आएको नोइज साउन्ड चाहिँ कपिराइट लाग्दैन, यो चाहिँ यहाँको नेचुरल साउन्ड हो। बर्खाको मौसम भएर होला यी बाटो बाटोमा यस्तो भत्किएछ। पुरै आँखालाई पुरै थेरापी भएछ है, हरियाली जताततै यार। के हो अनि बुर्लाकोटी त भिडियो खिच्न थालेपछि त पोजिसनमै आउँछ त सिधै। हामी चाहिँ अहिले सिक्रे जङ्सनमा आयौँ। यहाँबाट चाहिँ लेफ्टमा विष्णुद्वार, माथि शिवपुरी पिक, तल चाहिँ पानी मुहान हो। हामी चाहिँ अहिले सिक्रे जङ्सनमा छौँ है। ल, सबै जङ्गलै हो यो। के गर्ने, पिकमा जाने कि?
होइन, हाम्रो बाटो यतै मोडियो।
हो?
सिधै गयो, मोडिएन। लिमिट पुगिसक्यो। यतैबाट फर्किने त होइन नि।
हाइक आउँदा चाहिँ पानी लिएर आउनु पर्दैन, बोतल मात्रै ल्याए हुन्छ। यहाँ यो अन the वेको सबैभन्दा ठुलो झर्ना चाहिँ यही हो। ओ my God! अर्को फोटो सेसन चलिरहेछ यहाँ। कोही यता पानी भर्दैछन्, कोही यहाँ थाकेर बस्दैछन्, कोही त्यता पोज पोज। चाहिँ पहिला आइसकेको भएर खासै मलाई त्यति इन्ट्रेस्ट लागेको छैन, तर साथीभाइहरूसँग आउँदा चाहिँ रमाइलो हुँदैछ, रमाइलो भइरहेछ। हाम्रो आज प्याराडाइज भ्लग चाहिँ अलि सुस्ताइरहेछ, मलाई साह्रै चिन्ता लागिरहेछ। अहिले हामी रेस्ट गरिरहेछौँ। त दर्शकबिन, एउटा भुँडी भएको भाइले के गरेछ? तप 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 झरनाको पानी चुहिरहेछ यहाँ।
गन्तव्यतिर लागौँ।
गन्तव्यतिर लागौँ।
प्रस्थान गरौँ।
हाम्रो नेक्स्ट दिन के के गर्ने रे सरकार?
हाम्रो चाहिँ हाम्रो एलसी भ्लगलाई चाहिँ अलिक प्रमोट गरेर, होइन, देश विदेशमा रहनुभएकाहरूले सबैले देखुन्, होइन, सबैले हेरुन्। अब यहाँ नेपालमा के भइरहेछ धेरैलाई थाहा नहुन सक्छ नि त। हामीले चाहिँ त्यसको
प्रत्यक्ष प्रसारण।
प्रसारण हाम्रो एलसी भ्लगबाट हुन्छ। तर हाम्रो नेक्स्ट ट्रिप चाहिँ हामीले एउटा अर्गनाइज गर्दैछ एलसी भ्लगले, हाम्रो टी सर्ट प्रिन्ट गरेर, होइन, टक्क एक एकवटा टी सर्ट सबैले लाइन्छ, ब्यानर बोकेर हामी हिँडिन्छ।
देश बचाउ अभियान।
देश बचाउ।
ल, अहिले एक्कासी भोक लागे जस्तो भयो।
शरीरमा इनर्जी नपुगे जस्तो भयो, त्यही भएर।
ओ चस्मा खसिरहेको अवस्था। मुङको दाल यो एकदमै हाइजेनिक, फेरि जिमरहरूले खाने। 350को लेग प्रेस हान्ने हाम्रो जिमर गई।
जिमर गई, हरायो।
डाइट खाँदैछु म।
ए ल, अहिले डाइट खाएपछि बोली आउँछ बल्ल।
डाइट नखाँदा नि आउँछ तर यो
भिडियो अहिले हेर्दा त मजा आउँदैन, 10 वर्षपछि हेर्दा चाहिँ खुब मजा आउँछ केटा हो। ल
छोरोले हेर्छ मैले।
खाँदा यो
पानी खाऊ। Insurance, life insurance.
केटा चाउचाउ चाहिँ उतै पुगेर खाउँला है।
हुन्छ।
अहिले भयो।
के भन्ने यार।
ओहो, के हो सरकार?
हामी चाहिँ अब यो हाइकिङ हिँड्दाखेरि
चोटपटक लाग्न सक्छ, जङ्गली जनावरले एट्याक गर्न सक्छन्।
फालेछ मैले चाहिँ यो।
यता।
यता समाजसेवी केटाहरू क्यामेरा तेर्साउने हुन्न, केटाहरू एकाएक समाजसेवी भइहाल्छन् यार।
होइन, यो चाहिँ फेरि बच्चैदेखि है।
त्यो टिन फलाम कागज बोतलको एक्सपिरियन्स राम्रै छ।
पर्यावरण जोगाउँ के।
एकदम एकदम। उतापट्टि उत्तर कोरिया देखिँदैछ, उत्तर कोरियाको सानो गाउँ देखिँदैछ। उत्तर कोरियाका नागरिकहरू छन् है।
यो के उत्तर कोरिया भन्दा?
यो दक्षिण हो यो।
यो दक्षिण कोरिया, यो उत्तर कोरिया हो।
पूर्व कता हो?
पूर्व यता हो।
माथि हो, पूर्व कोरिया।
यो मिसाइल पाइसक्यो।
हामी चाहिँ काठमाडौँ निहाल्दैछौँ अहिले।
यसो हुन्छ सिनेमा।
तिम्रोबाट।
आहा, अर्को पटक भोइसमा त बुथ क्याप्चरै गरेर भए नि जिताउने हो सरलाई। ओहो, बिचमा आउँदा आउँदै के भयो यस्तो यो त?
भर्खरै यो त सुक्खा पहिरो भर्खरै।
उत्तर कोरियाको पहिरो हेर्नुहोस् त दर्शकवृन्द।
होइन, यो त मिसाइल हानेको।
ओहो, ए डेन्जरै रहेछ त, डेन्जरै रहेछ त। कडा पहिरो गरेछ नि। रामै गाइज, बाटो एकदम अप्ठ्यारो रहेछ। ल है केटाहरू पास भयो ल। यस्तो ज्यान जो फाइनल्ली 2 घन्टा वाक गरेपछि चाहिँ हामी विष्णुद्वार जाने बाटोमा आइपुग्यौँ।
जङ्सन।
विष्णुद्वारको जङ्सनमा। यताबाट चाहिँ टोखा डाँडा गाउँ जान्छ, यता पछाडि चाहिँ हामी अघि आएकै बाटो भयो। ल साहब, एकछिन के हो, छिट नचोरौँ न मास्टर साहब।
नमस्ते दर्शक मित्रहरू, एलसी भ्लग हेरेर बस्नुभएको सम्पूर्णमा फेरि पनि नमस्ते। अहिले चाहिँ हामी विष्णुद्वार भन्ज्याङमा आइपुगेका छौँ। भन्ज्याङ नेपालीमा भन्ज्याङ पनि भनिन्छ। यो बाटो चाहिँ हाम्रो टोखा डाँडा गाउँ।
छ्याङ्गा जाने ठाउँमा।
केही बेरको उकालो हिँडाइपछि हामी विष्णुद्वारमा पुग्दैछौँ।
पुग्नेछौँ। ल के छ सरकार, ठिक छ नि?
नमस्ते सबैजनाले एलसी भ्लग हेरेर लाइक
नमस्कार, म सन्तोष बुर्लाकोटी, सबैलाई कोटी कोटी नमस्कार।
केही भन्न चाहन्न। आजको हाम्रो यो एक दिनको हाइकिङलाई चाहिँ एकदम
ल, यहाँसम्मको हाइक चाहिँ सिधै रोडमा थियो। अब चाहिँ अलि एकैछिन 10 मिनट जति उकालो हिँड्नुपर्छ। 10 मिनट उकालो हिँडेपछि चाहिँ हामी ट्याक्क विष्णुद्वारमा। अब यस्तै हो यो उकालो, माथिसम्मै उकालो छ। अब चाहिँ यहाँदेखि एकदम हरियाली छ। आज पानी परेको छैन, काइदाको दिन छ है आज।
हरियाली हुन्छ नि सर, जङ्गलमा हरियाली नै हुन्छ।
हो र? त्यसको त पेटमै किरा परोस् होइन।
त्यसलाई अक्सिजनले हिरी हिरी होस् नपाएर।
हो। रमाइलो छ यो।
भ्लगका मेम्बरहरू एकपछि अर्को गर्दै आउँदै हुनुहुन्छ। हाम्रो राजु सरलाई डाइपरको निकै खाँचो भएको देख्दैछु। त्यस्तै हाम्रो विकास सर हुनुहुन्छ, त्यस्तै नवीन सर, उहाँ उत्सव सर हुनुहुन्छ। आमा, नवीन सर प्याराडाइज भ्लगको सञ्चालक अहिले स्लिपिङ मोडमा बसिरहनु भएको छ।
फाइनल्ली अब 2 मिनटमा पुगिन्छ विष्णुद्वार।
फाइनल्ली हामी चाहिँ 2 मिनटमा चाहिँ विष्णुद्वार पुग्छौँ। र आजको यो हाइकिङ चाहिँ एकदम इन्जोय भइरहेको थियो। जब हामी तल एउटा पहिरो देख्यौँ, त्यहाँनिर चाहिँ अलिकति मन चसक्क भइरहेको थियो, तर प्रकृतिलाई कसले सक्छ र? त्यसलाई चाहिँ सबैजना आउनुहुन्छ भने अलिकति मौसमलाई चाहिँ विचार गरेर आउनुपर्छ।
हजुर।
त्यहाँनिर
उकालो। हाम्रो टोलीहरू गन्तव्यतिर पुग्न लागिसक्यो। गाह्रो छ केटालाई, भिडियो खिचेपछि एकदम एक्टिभ हुन्छन् सबैजना। बोल्नु, एक्टिभनेस देखिएन।
म सधैँ एक्टिभ हो।
ए ल।
इनर एक्टिभ छु क्या।
ए ल ल। विष्णुद्वार चाहिँ यता अगाडिबाट जान्छौँ, यहाँदेखि 2 मिनट तल झर्सी आउँछ। हामी अहिले माथि पिकमा जाँदैछौँ। पहिला अब पिकमा पुगेर
मैले भनेको क्या, यता तल नजाने, सिधै माथि जाने क्या, त्यहाँबाट झर्ना छ नि त, त्यहाँबाट अनि
अहिले रेस्टिङ पोइन्टमा आयौँ। अब ठिक छ। अब चाहिँ एकछिन हामी रेस्ट गर्छौँ, भ्लग बन्द गर्छौँ। ल
बाबु यता अरे यता
खा, तर प्लास्टिक नफाल है।
प्लास्टिक यताले यता
हाई, के छ?
त्यहाँ कफी खायो भने तल भात आउँछ।
मोबाइल लैजालाई रुममा पहला मोबाइल लगाएर केराइ छैन तिमीलाई हाल्दैन त यसले।
साथीहरू, यहाँ हाइकिङ आउनेले चाहिँ यो बिचमा यो शिवपुरीमा यहाँ विष्णुद्वार आउनेले यो सबै यसरी जङ्गल वरिपरि फाल्दो रहेछन्। हाम्रो यो समर फ्रेन्डसिप समर गाइजहरूले चाहिँ यसरी सरसफाइ अभियान गरिरहेछौँ। सबैजनाले हाइकिङ आउँदाखेरि यसरी यो जङ्गलको बिचमा चाहिँ फोहोरहरू नफालिदिनु होला। हाम्रो इन्भाइरोमेन्टलाई सफा सुन्दर राख्नुपर्छ।
नगर्नु होला, किनकि यो हामी स्वच्छ, हामी एउटा इमान्दार व्यक्तिको पहिचान दिनुपर्छ।
हामी एउटा होइन, हामी बहु।
ल ल, धन्यवाद।
विष्णुको ऊ होला नि त।
सुनसान जङ्गल छ, जङ्गलमा हामी हिँडिरहेछौँ। एकदम एकछिन मेडिटेसन गर्ने हो क्या केटा यार।
निकुञ्जमा घर बनाउने।
हामी चाहिँ अहिले अमेरिका जाँदैछौँ, पानामाको जङ्गलमा छौँ।
हामी अहिले पानामाको जङ्गलमा छौँ।
घना जङ्गल छ।
कङ्गो नदी तल बगिरहेको छ।
पुरै पानामा नहर पुरै तल बगिरहेछ।
पानामा नहर हो नि,
त्यसलाई चाहिँ विष्णुद्वार पनि भनेर चिनिँदो रहेछ।
नेपालबाट बगेको नहर हो।
नेपालबाट बगेको भएर बग्दै पानामा पुगेको रहेछ।
नेपालबाट बग्दै बग्दै पानामासँग पुगेको रहेछ।
ब्राजिल त्यत्तिकै धनी भएर।
नेपालको ठुलो योगदान रहेछ ब्राजिललाई धनी बनाउनुमा।
ठुलो योगदान रहेछ ब्राजिललाई।
ल, अहिलेलाई यति नै है त।
मैले अनि च्याउको बुटो
मेनले वाउ वाउ, उत्कृष्ट सोलो सोलो वाइरो वा। हामी अब लगभग लगभग विष्णुद्वारको झरना भएको ठाउँमा पुग्न लागिसक्यौँ।
यो चाहिँ खोलाको पनि पानी खन्नु पऱ्यो।
अघिसम्म बाटो सजिलै थियो। जिन्दगीको गोरेटोमा कहिले सजिलो बाटोहरू कहिले अप्ठ्यारो बाटोहरू आइरहन्छन्। यसलाई चाहिँ हामीले आली गर्दै डाँडा काँडा अनि के हो रात तर्दै लड्दै अनि के हो आफ्नै गाउँ फर्किआयो लास्टमा चाहिँ। बिस्तारै है गाइस, बिस्तारै। फाइनल्ली हामीले विष्णुद्वारको झरनानिर आइयो। यो अहिले अलि राम्रो मेन झरना भनेको यहाँनिर सबैजना रमाइरहेछन्, नुहाइरहेछन्। ब्याकग्राउन्डमा चाहिँ झरना देखिरहेछ।
यहाँ। ए, यता नफालौँ।
ल हेर्नुहोस् दर्शकवृन्दहरू, यी सब जमातहरू भनेको यो एक हप्तामा काठमाडौँमा खाएका मोमो, बर्गर, पिज्जा, रक्सी, विभिन्न पेय पदार्थहरू, हाम्रो शरीर काम लाग्ने चिजहरू पचाउनको लागि चाहिँ यहाँ आएको जमातहरू हुन् यिनीहरू।
ओ my God, यस्तो अप्ठ्यारो बाटो। ओ नो नो नो, ओहो ओहो, यो त ओहो ओ, के हो यस्तो? समातौँ है गाइस, समात समात। ओहो हो हो हो। त दर्शकवृन्द, हामी अहिले कहाँ आयौँ? गाइज गाइज, हेर्ने हो गाइज, यो भिर हेर्ने हो, हेर्ने हो गाइज। सिधै सगरमाथा चढे जस्तो छ यो त।
हामी अहिले विष्णुद्वारको नजिक आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदम सफा पानी। यही पानी हो हाम्रो काठमाडौँमा गएर विष्णुमती, विष्णु धलमती भएको।
कत्रो माछो।
यो विष्णुद्वारको मेन पानी आउने ठाउँ चाहिँ यही नै रहेछ है। हामीले चाहिँ यहाँभन्दा माथि खासै देखेनौँ। विष्णुद्वारको मेन पोइन्ट चाहिँ यही नै रहेछ। अहिलेसम्म मानेको विष्णुद्वारको पोइन्ट यही नै रहेछ। यहाँभन्दा माथि चाहिँ छैन। यहाँदेखि तल चाहिँ बगेर गइरहेछ। लाली हजुर बजाउँदै जान्छ कि हजुर पात बजाउँदै। यहाँ साथीहरूले, वाह, यो हो नि पानी खाने। वा, आयो कि नै पानी मुखमा आयो। ल, आफ्नो ज्यान जोखिममा राखेर केटाहरूले गोरु भैँसीले जसरी नै पानी खाए। हाम्रो साथी चाहिँ घाइते भए, हामी यसमा दुःखद मनाउँछौँ। अब नहाँस नि यार, दुःख हुँदा त नहाँस नि यार। उसलाई त्यस्तो भइरहेछ, केटाहरू हाँस्छन् फेरि यसरी। यस्तो छ, साथीहरू भनेका सुखमा पनि हाँस्ने, दुःखमा पनि हाँस्ने भयो। ल हो, हामी चाहिँ आजको हाइक अब लगभग लगभग इन्ड गर्दैछौँ। यहाँदेखि चाहिँ फर्किने मात्रै हो। Thank you for watching. यो मेरो सेकेन्ड टाइम हो विष्णुद्वार, एकदम रमाइलो भयो। Keep loving, keep watching, like, comment, subscribe गर्नु होला। Thank you for watching.
सेन्सरलाई हटायो।
मेरो हाइकको पार्टनर।